अहिले चाहिँ म आज छुट्टीको दिनमा मेरो दिन बर्बाद भयो। छुट्टीको दिनमा यहाँनिर चाहिँ मेरो क्लाइन्ट, एकजना क्लाइन्टले चाहिँ यहाँ काममा के हो त्यो ओइल लिकेज भएछ र त्यही भएर बोलाएको भएर चाहिँ यसरी आउनु पर्यो। एकजना साथी लिएर चाहिँ, साथी भनेर एकजना भाइलाई लिएर आएको, किनकि सबै नाइट ड्युटी भएर सुतिरहेको छ। यहाँबाट कम्प्लेन गरेर मलाई मार्नु लाग्यो कि रुममा थियो। अनि त्यसपछि ल भनेर म आफै एकजना भाइलाई लिएर चाहिँ यहाँनिर चाहिँ आएको छु प्रब्लम सल्भ गर्नको लागि। तपाईँहरूलाई हाम्रो काम पनि देखाइदिन्छु, हेर्नु होला है। त्यतादेखि चुहेको है,
यता माथि यो कुना छ नि त,
ए मजाले पुछ्यो, फेरि सिलिकन अडिँदैन।
पुसेको पुसेको माथि
ल यस्तो छ काम। आची के हो यार, कालै लाग्यो यार। सिँढी पनि केटाहरूले पुछ्दैन राम्रो यार,
सबै कालै कालो छ।
कालै समाउने बित्तिकै कालो लाग्छ यार। स्क्रु ड्राइभर चाहिँ स्टार ल्याएछ,
होइन
अर्को त्यो फ्लाइट हुने भए हुन्थ्यो माइनस।
यो झोप्नुको लागि लगेको थियौँ होइन, उयो छ स्ट्यान्डमा छ।
ए
यो मलाई माथिदेखि योदेखि त खासै चुको जस्तो लागेको थिएन, माथिबाट चाहिँ चुको होला कि।
योदेखि चुहेको होइन भने यहाँ मजाले हालिदियो भने उ त्यो हुन्छ।
यहाँ हाल्थ्यौँ अनि यहाँ कपडा राख्थ्यौँ,
यस्तो छ है हाम्रो काम भनेको, यस्तो हो हाम्रो कम्पनीको काम चाहिँ यस्तो हो। यहाँनिर चाहिँ यस्तो डक हुन्छ, यो डक किचनसम्म गएको हुन्छ, यसलाई सफा गर्नुपर्ने हुन्छ। कोही छ भने यसो डक क्लिनिङको लागि कोही मान्छे छ जानेको छ भने यसो कमेन्ट गरौँ है, कन्ट्याक्ट गरौँ है, मान्छे चाहिरहेको छ मलाई। यसरी सिलिकन हालेर चाहिँ हामीले लिकेज कन्ट्रोल गर्ने हो। यहाँनिर चाहिँ अब केही नभएर चाहिँ उपाय नभएर चाहिँ यस्तो हो, नत्र भने त केटाहरूले ड्याङड्याङ खौलखाल पारेर पनि ओइल सोइल सब त्यो गरिदिइहाल्छ नि। यहाँ चाहिँ अलि अप्ठ्यारो भएर ओपनिङ भएर हो यस्तो। माथि जाने हो, माथि गएर सजिलो हुन्छ भनेदेखि उतापट्टिको पनि पहिले गरौँ सिलिकनहरू,
माथि जानुपर्छ। यो चाहिँ अलिकति तान्नु कपडा
अनि त्यसपछि
कपडा आँट्दैन क्या यार,
अट्दैन, पातलो गरेर हाल्दा पनि हुन्छ।
यसलाई अहिले माथिबाट गएर हाल्नु ल।
माथि गएर हाल्नु, पहिले उताको सिलिकनले क्लोज गरिदिउँ, अनि त्यसपछि यहाँको फेरि माथि चढेर अनि दुवैतिर त्यस्तै गर्नु माथिबाटै। यहाँ फुटबल खेलाडीहरू यार के हो यो, यस्तो हुलै छ यार, होइन? यस्तो हुलमा त के हो, कुन चाहिँ टिम कता हो? ए माथिबाट लगाएको रहेछ नि त पर्पल कलरको, त्योहरू चाहिँ एक टिम हो क्या अरे, अर्को चाहिँ एक टिम हो क्या अरे। यसरी खेल्दो रहेछ यार। मान्छे पनि 11 जना त होइन, यहाँ त टन्नै पो देख्छु त हौ म त।
धेरै छ
11 जनाको खेलमा त यहाँ कतिजना हो? वा केटाकेटीहरू यहाँ सही रमाइलो छ।
जाने जोको बराबर सबैको रहेछ, सबैको रहेछ आफ्नो
भाइ हो। ल यतापट्टिको चाहिँ ट्याक्क मिलाएर हालिदियो। अब उताको लागि चाहिँ माथि जानुपर्ने भयो है। माथि पनि धराप छ है ठाउँ त।
ठाउँ जस्तै छ।
एक्जस्ट फ्यान चाहिँ खासमा खाना बनाउने किचन हुन्छ नि, किचनमा चाहिँ यो एक्जस्ट फ्यान फिट गर्ने हो। अहिले त नेपालमा पनि धेरै नै आइसकेको छ नि। हुड लगाएर अनि त्यसपछि यहाँनिर यो चाहिँ फ्यान हो, अनि त्यहाँ अघि देखाएको मैले त्यो डक हो, त्यो डक हुडमा जोइन गरेर अनि यो फ्यान चलेपछि सब त्यो त्यहाँको पिरो सिरो अनि त्यसपछि धुवाँ सुवा सब आउने हो कि यतातिर बाहिर। यस्तो हो। भाइ चाहिँ जाँदैछ माथि, एकतिरको चाहिँ मिल्यो अर्कोतिरको चाहिँ नमिलेर भाइ माथि गएरै हालिदिन्छु भन्यो। माथि जाँदैछ भाइ चाहिँ अब मिलाएर त्यहाँनिर हाल्नुलाई। मैले चाहिँ यो फ्ल्याट यहाँ तल राखेको थिएँ नि त, लिकिङ हुने, लिक भएर यहाँ ओइल झर्थ्यो नि त, त्यसपछि ठ्याक्कै देख्थ्यो नि त। यो चाहिँ उल्टोपट्टि थियो, मैले चाहिँ अर्कोपट्टि फर्काएर राखेँ, किनकि अर्कोपट्टि चाहिँ अब तेलहरू धेरै त्यहाँ झरेको चाहिँ धेरै उत्यो छ नि त, ओइल छ नि त, त्यहाँनिर चाहिँ नयाँ तेल झरेको थाहा हुँदैन नि त। अनि यसरी राखेपछि चाहिँ अब हामीले यति काम गरेर गइसकेपछि चाहिँ अब यहाँनिर चाहिँ ओइल झऱ्यो भने थाहा हुन्छ नि त, अझै राम्रो भएको रहेन रहेछ भन्ने कुरा। त्यही भएर चाहिँ पल्टाएर राखिदिएको मैले। अरे बिरालो पनि छ यहाँनिर चाहिँ। यो चाहिँ विदेशको बिरालो है, के हो उँट जस्तो तन्किन्छ त होइन?
कस्तो अल्छी बिरालो रहेछ यार, भागेछ अहिले। यहाँ कर्नर किक आइरहेको रहेछ, कर्नर किक हेरौँ न कस्तो हान्दो रहेछ यहाँबाट। हैट ला फर्काइदिइहाल्यो नि बल त, पायो है पायो है फेरि साथीले। हैट राम्रो पास, ओहो फेरि अर्को। हैट मान्छे यति धेरै छ कहाँबाट बल पस्ने यार। ओहो झन्डै गोल भएको, खतरा हानिदियो। माथि तेल रहेछ भाइ,
त्यहाँ त खासै निस्किएर होइन, त्यही हलुका निस्किएर रहेछ दुबो दुबोमा।
ए फोटो खिचेको छ।
यता खासै छैन। यो उतापट्टिको भयो, यतापट्टिको यो यहाँबाट निस्केको रहेछ अलिअलि पुसेर होला।
अँ अँ ए
अनि यो यता यतिसरी हाल्दैछ कपडा।
ए ल ल भइगयो नि। ल यति गरेपछि झर्दैन होला। मैले यो पनि उल्टो पारेर राखिदिएको कि, त्यहाँ पहिला टन्नै झरेको थियो नि त, उल्टो पारेर राखेपछि अब झऱ्यो भने थाहा हुन्छ भनेर।
तर नझर्नु पर्ने हो अब।
त्यही त नि,
सिमेन्ट सुको भने झर्दैन होला।
सुक्यो भने झर्दैन। ल हामी चाहिँ काम सकेर पनि गाडीमा आइसक्यो। अनि भाइ पहिला नै यस्तो गर्ने भए त कम्प्लेनै नआउने रहेछ नि होइन?
पहिले यस्तो गर्नु पाएछ भनेर चाहिँ त्यो दिमाग नआएर होला।
त्यही त नि। त्यही भएर म के भएर त्यस्तो भएछ भनेर म अघि पहिले एकपल्ट आयो हेर्नुलाई।
होइन त्यो पहिले एकचोटि सोच्नु चाहिँ सोचेको हो, कपडा लगाइदिउँ कि भन्ने, भित्रदेखि कपडा लाउनु खोजेको थियो, फेरि आनाले तातेर आगो लाग्छ कि भन्नु थाल्यो, त्यही भएर
ए
छोडिदियो। मुनि प्लास्टिक हालेको, प्लास्टिक पनि निकालिदिएको छ फेरि।
त्यो ओइलमा त प्लास्टिकले कामै हुँदैन, कि त कपडा हाल्नुपर्छ अलिक बाक्लो सोस्ने कपडा, त्यसले सोसेर राख्छ माथि नै, तल झर्दैन नि त।
त्यस्तै गरेको
त्यही भएर अघि आएर हेरेर अनि त्यसपछि यो काम चाहिँ गरिदिइहालौँ भनेर भनेको थियो। हिजो अस्तिको दिन फोन गरेको थियो, फेरि आज पनि गर्छ, हिजो पनि गरेको थियो, त्यही भएर।
सुरुमै भन्नु त भन्दै थियो क्लियर गरिदिने भन्दै थियो, अब क्लियर
ल अब काम पनि सकिहाल्यो, अब रुमतिर जाउँ है त। यो देख्नुभएको सबै ग्रिल पसल हो, यहाँ सब ग्रिल हुने हो यस्तरी, तर सब बन्द रहेछ, किन होला हो?
पुरै बन्द, पहिलेदेखि बन्द।
यहाँ एउटा चाहिँ खुल्ला रहेछ यहाँनिर चाहिँ, यो चाहिँ हामीले यहाँनिर चाहिँ अर्डर गरेको छ। अब आएपछि तपाईँहरूलाई एक झलक ग्रिल पनि देखाइदिउँ न। सो गाइज हामीले दिएको अर्डर चाहिँ आइसकेको छ, बिफ ग्रिल। तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो बिफ ग्रिल हो। ह्यात तेरिका यो सबै चुयो नि यार, ह्यात तेरिका सब चुयो यार, सस लागेको थियो के हो। म बाहिरैबाट देखाइदिन्छु है गाइज। ए यो चाहिँ हाम्रो बिफ ग्रिल हो, यसलाई हरन बजाउँछ। यो सबै निकाल्दाखेरि चुइने रहेछ क्या गाइज, त्यही भएर म चाहिँ यत्तिकै देखाइदिन्छु। यो चाहिँ बिफ ग्रिल हाम्रो 15 पिस छ। फेरि तपाईँहरूले सोच्नुहुन्छ होला काम गर्ने कालु मकै खाने भालु भनेर। अघि काम चाहिँ एउटा भाइलाई मरिमरि काम गर्नु लाग्यो, अहिले खाने बेला चाहिँ एक्लै भन्नुहुन्छ होला। भाइ पनि छ है, भाइ पनि छ। काम गर्ने कालु मकै खाने भालु चाहिँ होइन, भाइ पनि छ, भाइ पनि आइपुग्यो।
कोकै भेटेन हजुर, कोकै भेटेन,
कोक भेटेन, के ल्यायो त?
जिउ ल्याइदियो।
हुन्छ, केही पनि हुँदैन।
पैसा दिनु दिएको भने दिनु हो।
अँ देऊ न पैसा।
ए
ल मेरो भाइले चाहिँ डिउ लिएर आएको छ, डिउ र त्यो खाने हो है त साथी हो। हाम्रो भाइ पनि आइसकेको छ,
साथसाथै जिउ
भाइले चाहिँ डिउ लिएर आएको छ। इस डिउ, अब दाजुभाइको पार्टी हुन्छ।
हाम्रो तरिकाले पार्टी।
अघि भिडियोमा मैले देखाउने बेलामा यहाँ कम त झऱ्यो नि।
ए तल झरेको
अँ यो निकाल्नु भने निकालेर देखाऊ भने नि यहाँ पुरै झऱ्यो कि। त्यतिखेर म एक्लै थिएँ, अनि त्यही भएर अब अघि काम गर्ने बेला चाहिँ भाइ पनि अनि खाने बेला चाहिँ एक्लै भयो भनेर भन्छ भनेर मैले भनेको कि भाइ पनि छ है भनेर, नत्र फेरि काम गर्ने कालु मकै खाने भालु भन्ला नि त।
खतम भयो। ए
त्यस्तो चाहिँ होइन, भाइ पनि छ, भाइ र म सँगै खाने हो।